Okay everyone, welcome back to my YouTube channel. So today in this video we are going to discuss about the characteristics of management. In the previous videos we have discussed about the meaning and concept of management, and in this video we are going to know about the characteristics or features, or we can say the nature of management. So what is written here? Management is a dynamic and cardiac element for every organization which helps in managing men tactfully to get the thing done. So what we can say that अब जस्तै कुनै पनि अर्गनाइजेसन छ, ठिक छ। अब जस्तै कुनै पनि मान्छेको बडीमा जसरी हार्टले एउटा रोल प्ले गरेको हुन्छ, सिमिलरली अर्गनाइजेसनमा पनि म्यानेजमेन्टले त्यस्तै रोल नै प्ले गरेको हुन्छ। अर्गनाइजेसनमा म्यानेजमेन्टले जति पनि ओभरअल एक्टिभिटिजहरू हुन्छ त्यो सबैलाई रेगुलेट गरेको हुन्छ र हामीले के भन्न सक्छौँ, म्यानेजमेन्ट चाहिँ कार्डियक एलिमेन्ट हो कुनै पनि अर्गनाइजेसनको लागि। र यो के को लागि हुन्छ भनेपछि मेन वा भनौँ रिसोर्सेसहरूलाई म्यानेज गर्नको लागि, त्यो पनि ट्याक्टफुल म्यानरमा, र त्योबाट जुन रिजल्ट हुन्छ वा गोल हुन्छ अर्गनाइजेसनको त्यसलाई एचिभ गर्नको लागि यो फोर्सलाई हामीले भन्न सक्छौँ म्यानेजमेन्ट। अब अझै के लेखिएको छ भनेपछि it is the task of achieving goals through coordinating and controlling the activities. यो टास्क हो, के रिलेटेड टास्क हो भनेपछि coordinating and controlling the activity. It is the task of achieving goal. What we can say that management is a task of achieving goal. Management गरिएको हुन्छ गोल पर्पसको लागि, म्यानेजमेन्ट बनाइएको हुन्छ गोलको लागि। केसित गर्न, कसरी गोल एचिभ गर्न सकिन्छ भनेपछि कोअर्डिनेटिङ गरेर र कन्ट्रोल गरेर के कुरालाई, एक्टिभिटिजहरूलाई। हामीले हिजो पनि भनेका थियौँ, एक्टिभिटिज भनेको जस्तै planning, organizing, staffing, directing, controlling, यो सबै एक्टिभिटिजहरूलाई कन्ट्रोल र कोअर्डिनेट गरेर अर्गनाइजेसनको जुन अब्जेक्टिभ हुन्छ त्यसलाई एकम्प्लिस वा मिट गर्नको लागि बनाइएको एउटा फ्याक्टर वा हामीले भन्न सक्छौँ फोर्स, त्यसलाई म्यानेजमेन्ट भनिन्छ। अब हामी आज क्यारेक्टरिस्टिक्सको कुरा गर्दैछौँ। अब क्यारेक्टरिस्टिक्सको सिम्पल सर्टकट ट्रिक, पहिला क्यारेक्टरिस्टिक्स लेन्दियर छ तर यसको सर्टकट पोइन्ट याद गर्नको लागि एउटा सर्टकट पोइन्ट याद कसरी गर्न सकिन्छ त्यसको लागि यो क्लु बनाइएको हो। अब के लेखिएको छ, IMBGADU। अब यसलाई तपाईँले कसरी पढ्न सक्नुहुन्छ, म चाहिँ बिजी छु, I am busy and you, के तिमी पनि छौ। यस्तो तरिकाले तपाईँले यसको सर्टकट तरिकाबाट तपाईँले यसको क्यारेक्टरिस्टिक्सलाई लर्न गर्न सक्नुहुन्छ, IMBGADU। अब यहाँ के लेखिएको छ भनेपछि अब पहिलो नम्बरमा हामीले आईबाट के हुन्छ भनेपछि intangible in nature. If someone ask you what is management, we can say that management is intangible in nature. म्यानेजमेन्टको nature चाहिँ इन्टेन्जिबल हुन्छ। अब कसैले हामीलाई सोध्यो म्यानेजमेन्ट इन्टेन्जिबल कसरी हो, त हामीले सिम्पल भाषामा कसरी भन्न सक्छौँ भनेपछि इन्टेन्जिबल भनेको यस्तो कुरा जुन हामीले फिल मात्र गर्न सक्छौँ। अब जस्तै एयर हो, हामीले के गर्न सक्छौँ, त्यसलाई फिल गर्न सक्छौँ। लभ इमोसन के हो, फिल मात्र गर्न सक्छौँ। हामीले टच र हेर्न सक्दैनौँ। Similarly in the same way management is also intangible in nature. What is written here, management is intangible force as it cannot be seen. Management चाहिँ intangible force हो, कसरी यो यसलाई हामीले हेर्न सक्दैनौँ। But its effects are felt in the form of result. तर यसको जुन इफेक्ट्सहरू हुन्छ, यसको जुन फोर्सेसहरू हुन्छ, हामीले के को रूपमा हेर्न सक्छौँ, रिजल्टको फर्ममा हामीले त्यसलाई फिल गर्न सक्छौँ। Results like whether the objective are met and whether people are motivated or not. अब कस्तो कस्तो भनेपछि जस्तै एउटा इक्जाम्पल दिएको छ, अब्जेक्टिभ मेट भयो कि भएन, पिपुलहरू मोटिभेटेड छ कि छैन, त्यो सबै इन्टेन्जिबल फोर्सभित्र नै आयो। र म्यानेजमेन्ट पनि के हो, इन्टेन्जिबल फोर्स हो, जसलाई हामीले हेर्न सक्दैन, यसको फिजिकल एपियरेन्स हुँदैन। यसको मतलब के भन्न सकिन्छ भनेपछि it has no physical shape and size. So this is the first characteristic of management. Now second point. अब सेकेन्ड पोइन्टमा के लेखिएको छ भनेपछि मल्टिडिसिप्लिनरी इन नेचर।
मल्टिडिसिप्लिनरी इन नेचर भनेको हामीले के भन्न सक्छौँ भनेपछि a manager require skill related to many other discipline। एउटा कुनै पनि पार्टिकुलर म्यानेजरलाई कुनै पनि अर्गनाइजेसनलाई म्यानेज गर्न र कन्ट्रोल गर्नको लागि उसलाई थुप्रै कुराको ज्ञान हुनुपर्छ, हैन? जस्तै कि इकोनोमिक्सको नलेज हुनुपर्यो, साइकोलोजीको नलेज हुनुपर्यो, सोसियोलोजीको नलेज हुनुपर्यो, लको नलेज हुनुपर्यो र यस्तै खालको। यसको मतलब के भन्न सकिन्छ भनेपछि मल्टिडिसिप्लिनरी, एउटा पार्टिकुलर म्यानेजरलाई केही एक्टिभिटी पर्फर्म गर्नको लागि अर्गनाइजेसनभित्र भने त्यसलाई थुप्रै कुराको नलेज हुनुपर्ने हो। Management has to take difficult decision based on their knowledge of various other subject। Management कुनै पनि अर्गनाइजेसनमा म्यानेजमेन्टलाई थुप्रै कुराको डिसिजन्सहरू लिनुपर्छ त्यसको नलेजको आधारमा र यही तरिकाबाट हामीले भन्न सक्छौँ भनेपछि म्यानेजमेन्ट चाहिँ मल्टिडिसिप्लिनरी इन नेचर हो। म्यानेजमेन्टको मल्टिडिसिप्लिनरी नेचर हामीले यसरी भन्न सक्छौँ। अर्को कुरा के लेखिएको छ भनेपछि बोथ साइन्स एन्ड आर्ट। यहाँ हेर्नुहोस्, बीबाट स्ट्यान्ड भएछ बोथ साइन्स एन्ड आर्ट। अब कसैले सोध्यो म्यानेजमेन्ट के हो, तपाईले यो पनि भन्न सक्नुहुन्छ म्यानेजमेन्ट साइन्स पनि हो, आर्ट पनि हो। अब कसैले सोध्यो कसरी म्यानेजमेन्ट साइन्स कसरी हो, हामीले के भन्न सक्छौँ management is science because management has proven principles। म्यानेजमेन्टको जति पनि प्रिन्सिपल्सहरू जुन हामीले नेक्स्ट च्याप्टरमा पढ्छौँ प्रिन्सिपल्स अफ म्यानेजमेन्ट, त्योमा हामीले भन्छौँ कि जति पनि प्रिन्सिपल्सहरू जुन आएको छ सबै के हो, प्रुभड हो and can be proven by experiment, र त्यो सबैलाई एक्सपेरिमेन्टबाट त्यसलाई प्रुभ गर्न सकिन्छ and can be verified and predicted। र त्यसलाई जस्तै साइन्समा कुनै पनि प्रिन्सिपल्सहरू छ जस्तै ल अफ ग्राभिटी, त्यसलाई हामीले प्रुभ गर्न सक्छौँ, हैन? कुनै अब्जेक्टलाई माथि थ्रो गरेपछि त्यो तल आउँछ भने त्यस्तो कुरा हामीले भेरिफाई र प्रेडिक्ट गर्न सक्छौँ भने similarly in the same way अर्गनाइजेसनमा पनि प्रिन्सिपल्सहरू जति पनि हुन्छ त्यो सबैलाई प्रेडिक्ट गर्न सकिन्छ, त्यसलाई प्रुभ गर्न सक्छ। जस्तै एउटा इक्जाम्पलमा भनेपछि युनिटी अफ डिरेक्सन। अब युनिटी अफ डिरेक्सन भनेको एउटा प्लान फर्मुलेट गर्नु वा एउटा सिम्पल इक्जाम्पल भन्छु स्केलर चेन। स्केलर चेन भनेको it is an unbroken line of authority from top level to bottom level भनेको अर्गनाइजेसनमा टप लेभल अब हायरार्कीमा भएर कामहरू गरिन्छ त त्यो पनि के भयो, एउटा प्रिन्सिपल नै भयो र त्यसलाई हामीले भेरिफाई गर्न सक्छौँ। र त्यही तरिकाले हामी के भन्न सक्छौँ, म्यानेजमेन्टको नेचर चाहिँ साइन्स भएको छ किनभने त्यसलाई हामीले प्रुभ गर्न सक्छौँ, त्यसको प्रिन्सिपल्सहरूलाई भेरिफाई गर्न सकिन्छ। र यो आर्ट कसरी हो भनेपछि management is an art as they are dependent on the personal skill of manager and they work on the result oriented approach। म्यानेजमेन्टलाई art यो तरिकाले भन्न सकिन्छ भनेपछि म्यानेजमेन्ट चाहिँ कुनै पनि म्यानेजरको स्किल्स, पर्सनल स्किल जति पनि हुन्छ म्यानेजरमाथि त्यो सबै डिपेन्डेन्ट हुन्छ म्यानेजमेन्टमा, ठिक छ। र तिनीहरू वर्क गरेको हुन्छ रिजल्ट ओरिएन्टेड। यो होइन कि अब त्यसको रिजल्ट के आएछ त्यो रिलेटेड मात्र त्यसले म्यानेजमेन्ट फोकस गर्ने गर्छ। यही तरिकाले हामी भन्न सक्छौँ management is both science and art। र अर्को कुरा हामीले लेखिएका छौँ ग्रुप एक्टिभिटी। अब ग्रुप एक्टिभिटी भनेको के हो? सिमिलरली अब जस्तै तपाईले एउटा स्कुलमा वा कलेजमा तपाईले एउटा ग्रुपमा वर्क गर्नुहुन्छ, सिमिलरली म्यानेजमेन्ट पनि ग्रुप एक्टिभिटी नै हो। म्यानेजमेन्ट सिङ्गल पर्सनलाई हामीले म्यानेजमेन्ट भन्न सक्दैनौँ वा एउटा मान्छेले अब्जेक्ट फुलफिल गर्यो त्यसैलाई म्यानेजमेन्ट भन्न सकिँदैन। Management is not one man action। Management एउटा मान्छेको एक्सन होइन। There needs to be coordinated action of many part of an organization। अर्गनाइजेसनभित्र थुप्रै मान्छेहरूको एक्टिभिटिजहरूको कोअर्डिनेसन हुनुपर्छ। So management is a group activity। त्यसै कारणले म्यानेजमेन्ट चाहिँ ग्रुप एक्टिभिटी हो which works toward the same goal, जसले जति पनि पिपुलहरू हुन्छ, जति पनि मान्छेहरू हुन्छ, सबैले एउटै पर्पस, एउटै गोललाई एचिभ गर्नको लागि तिनीहरूले वर्क गरेको हुन्छ। A group helps an organization to achieve planned goal easily and effectively rather than an individual।
अब ग्रुपले चाहिँ कुनै पनि अर्गनाइजेसनको गोललाई इजिली र इफेक्टिभली फुलफिल गर्नको लागि सहयोग गर्ने गर्छ। र यही तरिकाले हामीले भन्न सक्छौँ, management is not one man action, it is a group activity। अब अर्को कुरा लेखिएको छ हाम्रो एचिभमेन्ट अफ गोल। अब एचिभमेन्ट अफ गोल भनेको हुन्छ, सिम्पल भनेपछि management is always goal oriented। Management चाहिँ जहिले पनि कुनै एउटा पार्टिकुलर अब्जेक्टिभलाई फुलफिल गर्नको लागि बनाइएको फोर्स हो। The main objective of management is to attain certain predetermined goal and objective। म्यानेजमेन्टको primary purpose चाहिँ कुनै पनि अर्गनाइजेसनको गोल र अब्जेक्टिभलाई एटेन गर्नु भनेको त्यसलाई एकम्प्लिस, एचिभ गर्नको लागि बनाइएको हो। Hence, effective management is always focused on achieving the desired goal and objective। र त्यसै कारणले गर्दा इफेक्टिभ म्यानेजमेन्ट चाहिँ जहिले पनि फोकस भएको हुन्छ अर्गनाइजेसनको गोल र अब्जेक्टिभलाई फुलफिल गर्नको लागि। The basic goal is to maximize the profit and efficiency of a organization। र बेसिक गोल कुनै पनि अर्गनाइजेसनको के हुनसक्छ भनेपछि त्यसको इफिसियन्सी। इफिसियन्सी भनेको हिजो पनि हामीले भनेका थियौँ, दुईवटा टर्म हुन्छ, इफेक्टिभली र इफिसियन्टली। इफेक्टिभली भनेको हुन्छ using resources wisely and cost effective way, and by effective it means making the right decision and successfully implementing them। र यो अब्जेक्टिभलाई फुलफिल गर्नको लागि पनि म्यानेजमेन्टको क्यारेक्टरिस्टिक हो। अब डाइनामिक एक्टिभिटी। डाइनामिक भनेको हामीले गतिशीललाई भन्न सक्छौँ। गतिशील, it is a dynamic activity since it has to adapt according to need, time and situation of the changing environment। यो चाहिँ डाइनामिक एक्टिभिटी हो, किनभने यसलाई जुन अर्गनाइजेसनमा जस्तो किसिमको निड हुन्छ, जस्तो किसिमको टाइम सिचुएसन आउँछ, त्यही तरिकाले यसलाई चेन्ज हुनुपर्छ। In order to be successful of an organization, an organization must change itself and its goal। र अर्गनाइजेसनलाई सक्सेसफुल हुनको लागि, अगाडि एचिभ गर्नको लागि यसले आफ्नो अब्जेक्टिभलाई पनि चेन्ज गर्नुपर्छ, यसको जुन फङ्सनिङ हुन्छ त्यसलाई पनि चेन्ज गर्नुपर्छ। So management is a flexible in nature। र म्यानेजमेन्टलाई हामीले फ्लेक्सिबल भएको भन्न सक्छौँ and must adapt changing environment to get success। र म्यानेजमेन्टलाई चेन्जिङ इन्भाइरोमेन्ट अनुसार चेन्ज नै हुनुपर्छ सक्सेस हुनको लागि। यसको सिम्पल इक्जाम्पल हामीले एउटा कम्पनी थियो नोकिया, त्यो नोकियाले डाइनामिक भएको थिएन, होइन? त्यसले जुन टाइम सिचुएसन भयो त्यो तरिकाले त्यो चेन्ज भइरहेको थिएन र त्यो चाहिँ फेलरमा गयो, होइन? जस्तै अरू ब्रान्ड्सहरू टाइम अनुसार चेन्ज हुँदै गयो, किप्याडबाट सबैले स्क्रिन टचमा ल्यायो, त्यस्तै नोकियाले गरेको थिएन। त्यो हामीले के भन्न सक्छौँ, त्यो डाइनामिक थिएन र डाइनामिक नभएको कारणले गर्दा त्यो फेलर भयो। र त्यही हामीले भन्न सक्छौँ, कुनै पनि अर्गनाइजेसन सक्सेस हुनको लागि त्यसको जति पनि एक्टिभिटी हुन्छ त्यो सबै डाइनामिक हुनु पर्यो। यही तरिकाले हामीले के भन्यो, आइएमबिजिएडी। आईबाट intangible in nature, multidisciplinary in nature, बीबाट both science and art, जीबाट group activity, एबाट हामीले एचिभमेन्ट अफ गोल भन्यौँ, डीबाट डाइनामिक एक्टिभिटी र लास्ट हाम्रो यु छ। यु भनेको के हुन्छ भनेपछि universal in nature। Management is universal in nature। It is used in all type of organization, whether economic, social or political, irrespective of size, nature and location, and at every level। Management चाहिँ युनिभर्सल हो। कुनै पनि अर्गनाइजेसन होस्, वर्ल्ड वाइड ओभर हामीले पुरै ग्लोबली हेरेपछि के भन्न सक्छौँ भनेपछि जति पनि अर्गनाइजेसन छ सबैमा म्यानेजमेन्ट हुँदै गर्छ। यो युनिभर्सल नै हो। It is used in all type of organization। कुनै पनि यस्तो संस्था छैन जहाँ म्यानेजमेन्ट बिना त्यो बनेको होला। अब जस्तै एउटा इक्जाम्पल भनौँ, ब्याङ्क हेर्न सक्छौँ, ब्याङ्कमा पनि हुन्छ, होइन? डिपार्टमेन्ट्सहरू हुन्छ, चिफ एक्जिक्युटिभ अफिसर हुन्छ, सुपरभाइजर्स, म्यानेजर्स सबै हुन्छ, होइन? वर्किङ स्टाफ त्यो सबै हुन्छ। त्यही तरिकाले स्कुल हुन्छ, स्कुलमा पनि म्यानेजमेन्ट हुन्छ। यो सबै हामीले के भन्न सक्छौँ भनेपछि म्यानेजमेन्ट चाहिँ युनिभर्सल नेचरको हो। Thank you everyone। Please like, subscribe and share this video with your friend। Okay, if any query then please ask it in comment।